दुःख देखेर सहयोग पुर्याउनु भयो, त्यसको लागि म र मेरो परिवारको पक्षबाट
तपाईँहरूबाट त्यस्तै माया अनि त्यस्तै स्नेह पाउन सकौँ भन्ने पनि अनि त्यस्तै स्नेह पाउन सकौँ भन्ने पनि हो। अरू त म त्यस्तो ठुलो कुरो त्यस्तो भन्नु सक्दिनँ, किनभने
नमस्ते, मेरो परिचय दिनुपर्दा लङभ्यू थलीपाखा स्थित है, म कुसुम थापा र मेरो सहयोगी साथी पनि हुनुहुन्छ।
नमस्ते, मेरो परिचय दिनुपर्दा म सुनिता तामाङ, लङभ्यू थलीपाखाबाट।
अनि हामी दुईजना मात्रै नभएर हामीसँग तिनजना साथीहरू पनि जोडिनु भएको थियो है। उनीहरूको नाम लिनुपर्दा यस्तो प्रकारले छ: सुषमा थापा, दिपमाला छेत्री अनि निरु थापा।
निरु थापा।
हामी पाँचजनाको टोली थियौँ भने आज तपाईँहरूलाई यो जानकारी गराउनु एकदमै जरुरी लाग्यो। खासै यो भिडियो बनाउनु पर्ने त कुनै उद्देश्य थिएन, तरै पनि है तपाईँहरूलाई यो भिडियो बनाएर तपाईँहरूलाई जानकारी गराउन चाहे। र गएको 1.5 महिना अगाडि है, 1-1.5 महिना अगाडि चाहिँ जो पत्रकार सुरज राई भाइ हुनुहुन्थ्यो, उहाँको चाहिँ सिङताम टु सोमकोमानलाई चाहिँ जोडाएर राख्ने जो जीर्ण अवस्थाको पुलबाट चाहिँ उहाँको एक्सिडेन्ट भएको थियो भने उहाँलाई आर्थिक सहयोगको निम्ति हामी पनि पाँच छजना है एउटा हाउसवाइफ दिदीबहिनीहरू चाहिँ लागि परेको थियौँ र उहाँलाई केही सहयोगको निम्ति हामी पनि गाउँ गाउँ ठाउँ ठाउँ है होम होल्डरकोबाट केही राशि हामीले पनि लिने गरेको थियौँ र त्यसलाई हामीले कन्ट्रिब्युट गरेर एउटा टोटल एमाउन्ट चाहिँ हामीले साथीभाइ मिलेर एउटा टोटल एमाउन्ट पनि गरिसकेर उहाँ कहाँ बुझाइसकेको छौँ भनेदेखि आज हामीले यो पैसा बुझाइसके पश्चात चाहिँ यो जानकारी दिनु चाहिँ एकदमै आवश्यकता, एकदमै जरुरी लाग्यो। कारण हामी माझ साथीहरू पनि हुनुहुँदैन, उहाँहरूलाई पनि यो म्यासेज पनि दिनु हामीलाई मन लाग्यो नि त, त्यही कारणले गर्दा र हामीले सुरज भाइलाई यो सानो मेसेज पनि छोड्न गइरहेको छु र मेरो सहयोगी साथीहरूले पनि सुरज भाइलाई यो मेसेज छोडिदिनु भन्नुभएको छ। र हामी चार पाँचजना दिदीबहिनीहरूको तर्फबाट चाहिँ सुरज भाइ चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निको भएर चाहिँ आफ्नो फ्यामिलीसँग है खुसी भएर घर फर्केर आओस् र तपाईँको सुस्वास्थ्यमा धेरै सुधार आओस्, एकदमै है जाति भएर आओस् भन्ने हामी भगवान्माथि यही प्रार्थना चढाएको छौँ। र आउने दिनहरूमा हामी पनि सकेसम्म तपाईँलाई भेट्ने एउटा अवश्य पनि मौका पाउनेछ होला भन्ने हामीले आशा साँच्दा साँच्दै हामी तपाईँहरूबाट है यो सानो मेसेज छोड्दा छोड्दै बिदा हुन चाहे। धन्यवाद।
नमस्ते।
नमस्ते। सम्पूर्ण लङभ्यू थलीपाखा गाउँका सम्पूर्ण सहयोगी हातहरू जति पनि हामीलाई सहयोग पुर्याउनु हुने दिदीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो अब दुःख देखेर सहयोग पुर्याउनु भयो, त्यसको लागि म र मेरो परिवारको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद।
त्यस्तो दबाई खाइरहेको छु होइन। यो अस्तिको दिन डक्टरकोमा गएर फेरि दबाई लेखिदिएको छ, नयाँ दबाईहरू।
हजुर। हजुर।
अनि उपचारमा त त्यही दबाई चलिरहेको छ, डक्टरले नसुर्ताउनु भनेको छ, तर अब हिँडडुल गर्दा अनि त्यही हो के अरे थेरापी गर्दा चाहिँ अलिकति के भन्छ त्यसलाई अब सावधानी बरतेर गर्नु भनेको छ। अर्को अब त्यही हो, थेरापी डेली थेरापी चलिरहेको छ, विशेष त अहिले एभ्री डे नै थेरापी चलिरहेको छ।
हजुर।
अनि स्वास्थ्यमा पनि तपाईँहरूको माया है, अनि मलाई माया गर्नुहुने सम्पूर्ण भनौँ न अब मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णको आशीर्वाद मायाले गर्दामा स्वास्थ्यमा एकदमै अनएक्सपेक्टेड सुधार भइरहेको छु।
अहिले सिलगढीमा हजुर कति दिनसम्म अझै रहनुहुनेछ?
6 महिना चाहिँ थेरापी गर्नु भनेको छ, तर अब मेरो चाहिँ 6 महिना चाहिँ यहाँ बस्दिनँ होला, 4 महिना चाहिँ बस्छु मार्चसम्म सकेसम्म भनेको।
हजुर।
किनभने अब अहिले त दार्जिलिङ जाँदाखेरि अलिक गरम मतलब कम्ती हुन्छ, जाडोले गर्दाखेरि चिसोमा चाहिँ धेरै दुख्दो रहेछ, मैले फिल गरेको अस्ति यहाँ पनि। अनि अहिले त जानु सम्भव छैन, मार्चदेखि चाहिँ अलिकति हाम्रोतिर पनि अब गरम चढ्नु थाल्छ, त्यही भएर मार्च लास्टमा बसेर मार्च अप्रिलमा चाहिँ उँभो चढौँ भन्ने सोचेको छु। अनि माथि नै दबाई अनि थेरापी पनि माथि नै सुरु गर्नुपऱ्यो भनेर चाहिँ मैले सोचेको छु।
दादा, अहिले हजुरलाई धेरै नै साथीहरू भाइहरू भेटमा आइ नै रहनु भएको छ है, धेरै नै सहयोग चिन्नु नचिन्ने उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
म त भन्नु त के नै सक्छु र नै है, के भन्नु अब म त्यो मुखमा अनि मनमा पनि त्योहरू आउँदैन, शब्द नै छैन अब त्यो।
शब्द नै छैन।
तरै पनि अब मैले भाइले सोधिहाल्नुभयो, यति नै भन्न चाहन्छु, तपाईँहरूको माया है, आशिष साथ अनि सपोर्टको निम्ति चाहिँ मेरो आन्तरिक हृदयबाट कोटी कोटी धन्यवाद होइन नमन चढाउन चाहन्छु, ताकि यो नमनले चाहिँ अब भनौँ न आउने दिनमा है तपाईँहरूबाट त्यस्तै माया अनि त्यस्तै स्नेह पाउन सकौँ भन्ने पनि हो। अरू त म त्यस्तो ठुलो कुरो त्यस्तो भन्नु सक्दिनँ, किनभने सायदै मेरोमा त्यो हैसियत पनि छैन होला जस्तो मलाई लाग्छ है। अनि त्यही भन्न चाहन्छु।
र दर्शकवृन्द, हामी अहिले एजे न्युजका मुख्य सम्पादक साथै गायक सुरज राईको यस वासस्थानमा हामी अहिले उपस्थित भएको छौँ र उहाँको नानी, उहाँको भाउजू श्रीमती यहाँ हुनुहुन्छ है। र हामी पनि यहाँ आउनु पाएँ। धेरै दिनको अन्तरालमा हामीले आफ्नो प्रिय दाजुलाई भेट्न पाएँ, धेरै खुसी लाग्यो। हाम्रो टिमको साथमा हामी आएको थियौँ र यसरी नै हजुरहरूले पनि माया गरिदिनुहोस् होला। यो हजुरहरू पनि यहाँ आएर उहाँहरूको हाल खबर बुझ्न सक्नुहुनेछ र अहिलेको हामी यो खबर यहीँ नै समाप्त गर्छौँ।